हेलो एभ्रिवान, झोले नमस्ते, welcome. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Nita Magar. आज चाहिँ म कहाँ घुम्न आएको भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हरियाली जङ्गलमा चाहिँ म घुम्न आउँदैछु। अनि यहाँ चाहिँ झरना हेर्न आएको, कति धेरै मान्छे आयो साथीहरू। अनि अब हामी पनि यिनीहरू सँगसँगै जान्छौँ झरना हेर्नलाई है त। Let's go. Hello साथीहरू, अनि हामी चाहिँ फाइनली डेस्टिनेसनमा आइसक्यौँ। अनि हामी चाहिँ यो झरना आएको हो साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि झरना पनि कलललल कराइरहेको छ। अनि हामी चाहिँ यहाँ आइसकेको छौँ। यस्तो जङ्गलै जङ्गलमा एकदम रिफ्रेसमेन्ट भइरहेको छ हामीलाई चाहिँ यो जङ्गलमा आएर साथीहरू। एकदम हरियाली, यस्तो गर्मीमा पनि त्यस्तो विधि गर्मी पनि छैन, शीतल छ। अनि हामी चाहिँ आइसक्यौँ। उता चाहिँ देख्न सक्नुहुन्छ कति धेरै मान्छेहरू हुनुहुन्छ त्यहाँ, फोटो भिडियो खिच्दै हुनुहुन्छ। अब हामी पनि यो यहाँनिर चाहिँ नेपालको प्रतीक्षालय जस्तो छ कि। अनि यहाँ आएर चाहिँ हामी चाहिँ एकदम मन्जुले चाहिँ यहाँ मेकअप टचअप गरेकी रे। अनि त्यसपछि मैले चाहिँ यहाँनिर आएर यहाँ भिडियो गराउँदैछु साथीहरू। ओ एकदम मलाई चाहिँ खुसी लागिरहेको छ। मन्जुको चाहिँ अलिकति मन रमाएको जस्तो छैन साथीहरू। Let's see. अनि अब यसलाई चाहिँ फोटो भिडियो राम्रो आएपछि चाहिँ अनि यो मक्खै हो फेरि साथीहरू। अनि त्यही हो, म चाहिँ किचकिच लाग्छ होइन, किनकि यसले एङ्गल मिलाएर खिच्दिनँ कि तल माथि होइन, मिलाएर खिच्दिनँ। अनि फाइनली साथीहरू हामी आयौँ यो जङ्गलमा। यो झरना चाहिँ ऊ त्यहाँ छ है साथीहरू, ऊ त्यहाँ यो रुखले छेकेको छ। शीतल त यति शीतल छ कि आमामा कुरै नगरौँ। अनि यता कता माछाहरू पनि पाउँछ भन्दै थियो, त्यो ठाउँ पनि जान मन छ। अनि आज मौसम पनि राम्रो छ। अब हामी चाहिँ जाँदैछौँ यो बाटो साथीहरू। बाटो चाहिँ यस्तो छ साथीहरू। अब हामी चाहिँ झरनामा पुग्न आँटेको छौँ। यहाँको सुन्न सक्नुहुन्छ छङ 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 परेको आवाजहरू। ल हेर्नु, बाटो चाहिँ कस्तो राम्रो छ नि। अगाडि चाहिँ मन्जु हिँड्दैछ, म चाहिँ भिडियो बनाउँदैछु साथीहरू। फाइनली हामी आयौँ। त्यहाँ गएर मान्छेहरूले लिएर होला नि, पर्सनल गाडी। ल के भएको त? यतातिर ट्रेकिङ गर्ने ठाउँहरूमा चाहिँ यस्तो बनाएर के, यस्तोहरू बनाएर के कस्तो राम्रो लाग्ने नि त, कति राम्रो देखिने क्या। कति धेरै मान्छे छ हौ अगाडि। झरना साथीहरू आइपुग्यो। त्यो पानीको त्यो उसलाई हेरेर कस्तो मजा हुने, बिचकोलाई हेर्दा चाहिँ नि। एकदम म त त्यो बिचको पानीहरूसँग कति जुडिएँ साथीहरू। ओ my God, त्यो माथिबाट तल झरेको झरना हेर्नु न। ओ my God साथीहरू हेर्नु न, यहाँनिर यस्तो खालको कुवा के, हाम्रो मामाहरू जाने बाटोमा यस्तै कुवा हुन्थ्यो भाइ। यस्तै फिल आयो मलाई अनि फोटो खिचेको। बाटो घाटो मान्छेहरू आउने क्रम जारी छ। सम्झना के छ? ऊ त्यहाँ त्यो रातो कपडा लगाएर आएको मान्छेहरू छ नि, त्यहाँसम्म पनि मैले आँखा देख्दिनँ नि त हो। अनि यो भिडियोमा हेरेको, यहाँ चाहिँ अलिक क्लियर आउने रहेछ। डाइरेक्ट त्यहाँ हेर्दा त कस्तो ब्लर हुन्छ कि मेरो आँखा त। त्यही भएर यस्तो हरियालीमा मलाई बेला बेलामा घुम्न आउन एकदम जरुरत छ साथीहरू। यहाँबाट चाहिँ यहाँको लोकेसन यस्तो देखियो।
यो ठाउँमा आएर फोटो भिडियो पनि लिइसक्यौँ। अब चाहिँ हामी फर्किन लाग्यौँ, किनभने अब चाहिँ पानी पर्न आँट्यो क्या साथीहरू। अनि त्यही भएर फाइनली अब चाहिँ हामी चाहिँ घर जाँदैछौँ। अब यहाँनिर अघि मैले तपाईँहरूलाई फुड देखाएको थिएँ नि त, अनि त्यो फुडहरू चाहिँ किनेर खान मन छ। अनि त्यो किनेर खाएपछि चाहिँ अब हामी बिस्तारै घर जान्छौँ होला, किनकि हेर्नु न आजको दिन कस्तो हो कि फेरि पानी परिदिरह भनेर साथीहरू, पानी परिदिरह। अनि अब यत्रो कालो बादल आइरहेको छ। अनि यहाँनिर हल्ला छ, तपाईँहरूले सुन्नुभएको छैन होला। फाइनल साथीहरू, अब हामी चाहिँ जान्छौँ। अनि यहाँ चाहिँ मान्छेहरू दिउँसो चाहिँ कति धेरै आउँदो रहेछ कि, आउने जाने क्रम जारी छ। अनि हामी चाहिँ धेरै टाइम भइसक्यो आएको, अब हामी बिस्तारै जान्छौँ, किनकि हामी अब हिँडेर जानुपर्ने हुन्छ नि त। अनि त्यही भएर है त साथीहरू। यस्तो आइसक्रिम नि हुँदो रहेछ। गोल्डन सफ्ट आइसक्रिम खानाजावा। यो हामीले पढेको थियौँ, गोल्डन यसमा चाहिँ गरेको हुन्छ 1200 रे। अनि यो के को हो? 600 रुपियाँ जम्मा। साल ब्रिज। यो खान मन छ है मलाई चाहिँ साथीहरू, यो चाहिँ खान मन छ। अनि यो पनि खान मन छ आइसक्रिममा चाहिँ। यो खाऊँ न यो। अनि यो पनि खान मन छ कि मलाई चाहिँ आइसक्रिम, त्यो गोल्डन सफ्ट आइसक्रिम भनेको माथि सुनको कलर हालेको हुन्छ अरे कि। गोल्ड खाइदिउँ न आज गोल्ड। ऊ हेर न यहाँनिर यस्तो हुन्छ क्या, हेर यस्तो हुन्छ। मैले चाहिँ यहाँ माछा अर्डर गरेँ साथीहरू, एउटा माछाको चाहिँ 600 रुपियाँ अरे। यसरी आगोमा बनाउँदो रहेछ क्या। अरे त साथीहरू, मैले चाहिँ यो आइसक्रिम चुज गरेँ किनकि यहाँनिर सुनै सुनको आइसक्रिम खाँदैछु मैले चाहिँ। अनि यो मैले पढेको थिएँ कि यो चाहिँ जापानको कुन चाहिँ ठाउँमा चाहिँ पाउँछ भनेको थियो, एकदम युमे हो अरे क्या। फाइनल्ली मैले लिएँ, खाएँ। यो खाना हुन्छ कि हुन्न?
खान्छौ नि त्यो भए त पैसा त।
स्वादै छैन त अनि। योसँग मिसाएर खाने रहेछ है साथीहरू। यो हो माछा। अनै गर अहिले खाँदैछु माछा। मिठो छ बोसो पनि साथीहरू।
कति नुन हालेको हौ?
साल हो नि त, नुन माछा है।
मासु नि नुन हालेको क्या?
खाँदैछु है। मिठो। त्यो दुईजना केटा मान्छे चाहिँ जहाँ जाँदा नि हाम्रै आसपास भइरह्यो। अघि फोटो खिच्दा नि अनि अघि यो माछा किन्दा नि भएन भनेर यहाँ खान आउनु।
साथीहरू, हामी चाहिँ फर्किँदै थियौँ कि एउटा यसो फोटो र भिडियो बनाउने भनेको यति धेरै मान्छे आएर, यति धेरै मान्छे आएर म चाहिँ मोबाइल समातेको समाते। अनि यो चाहिँ फोटो पोस्ट दिन्छ, मान्छे आउँछ हल्लिन्छ, एउटा फोटो राम्रो खिच्न पाएन। यसले भरे घर गएर मलाई किस किस गर्छ थाहा छ। यसले मलाई भुताल्छ। आयो कति मान्छे आएको त नि, ओइ कति राम्रो आएको छ नि भिडियो त। हेर्नुहोस् त। साथीहरू, हामी चाहिँ वा हामी त कति रमाइलो भइरहेछ।
नेपालमा हुँदा यस्तो भिरको घाँस कति काटेर हिँडिन्थ्यो साथीहरू। अहिले त यहाँ आएर यो भिर जङ्गल हेर्न पनि। अनि यहाँनिर भएको मान्छेहरू चाहिँ साथीहरू यो बाटो बनाउने मान्छेहरू के, यहाँनिर बाटो भत्किन लागेको रहेछ त्यही मान्छेहरू। हेर्न यो चाहिँ सल्लाहको बोट है साथीहरू, यो सल्लाहको बोट।
अनि खोला। अनि तपाईँहरूले यहाँनिर मान्छेहरू देख्दै हुनुहुन्छ नि, अनि यहाँको मान्छेहरू चाहिँ इन्जिनियर हो कि यस्तो जङ्गलमा पनि कति त्यो इम्पोर्टेन्ट दिएर के यसरी बाटो बनाउनको लागि मान्छेहरू खटाएको छ। अनि फेरि हेर्नु न कस्तो राम्रो खोला, छङ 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 गर्दै हिँडिरहेको छ। यो हो बाटो, हामी चाहिँ झर्दैछौँ। आज चाहिँ हाम्रो जङ्गलको ट्रिप भयो है साथीहरू। हेलो साथीहरू, कति हेलो भन्ने है। अनि हामी चाहिँ उता गएर आइसकेको छौँ। हामी के अरे
मेरो चाहिँ देब्रे हुन्छ, त्यही भएर यो देखिन्छ क्या।
वाटरफलको लागि वाटरफल्स घुमेर चाहिँ हामी आइसकेको छौँ। हामीलाई चाहिँ खासमा चाहिँ के पनि थाहा थिएन कि हामी खासमा चाहिँ यो झरना हेर्ने भनेर चाहिँ गएको हो। अनि झरना चाहिँ हेऱ्यौँ, तर हामीलाई यो थाहा थिएन कि यो ठाउँ चाहिँ ट्रेकिङको लागि पनि एकदम बेस्ट हो भनेर। अनि यहाँ चाहिँ धेरै तरुनीहरू आउँदो रहेछ कि केटीहरू चाहिँ। यहाँबाट भित्र पनि जान मिल्दो रहेछ मन्जु, हेर्दा यहाँबाट भित्र जान पनि मिल्दो रहेछ। अनि हामीलाई चाहिँ के पनि त्यस्तो थाहा थिएन, तर अहिले चाहिँ यति धेरै मान्छे आउनु हुँदो रहेछ, यति धेरै मान्छे आउनु हुँदो रहेछ है यहाँ। अनि नेपालहरूतिर त त्यस्तो झरना त कति धेरै हुन्थ्यो नि त। अनि हामी चाहिँ त्यो ठुल्ठुलो झरनामा चाहिँ म चाहिँ गएको थिइनँ। अनि मलाई चाहिँ ओहो त्यो झरनामा जानु पाएँ भएको थियो। फाइनली म गएर आएँ अनि राम्रो पनि लाग्यो। तर ठिकै ठाउँ चाहिँ ठिकै रहेछ। अनि माछा पनि खायौँ साथीहरू, मिठो मिठो भयो। अहिले चाहिँ हामी ट्रेकिङ गर्नको लागि झर्दैछौँ, हिँड्दै झर्दैछौँ। अघि चाहिँ हामी ट्याक्सीमा आएको थियौँ। अनि ट्याक्सीमा चाहिँ जम्मा 14-15 मिनटमा आइपुग्यौँ क्या साथीहरू। अनि यहाँ चाहिँ डेटिङ स्पोट पनि रहेछ, केटा र केटी मात्रै धेरै जस्तो चाहिँ त्यसरी आउने। अनि धेरै चाहिँ मैले केटीहरू आएको देखेँ है यहाँ चाहिँ, केटाहरूभन्दा पनि केटीहरूको चाहिँ ग्रुप ग्रुप भएर आउँदो रहेछ क्या साथीहरू। अनि तपाईँहरू पनि यदि ओसाकामा हुनुहुन्छ भने चाहिँ यो प्रकृतिहरूसँग रमाउनको लागि चाहिँ एकदम बेस्ट ठाउँ छ है साथीहरू। ल।
मलाइका म्याम, मलाइका म्याम, मलाइका म्याम, यता हेर्नुहोस् न एकचोटि।
साथीहरू, आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु।
इखाइ Malaika ma'am, Malaika ma'am, Malaika ma'am,
सबैजनालाई bye bye, love you all.